नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइ समितिको 27औं वार्षिक साधारण सभा तनहुँ उद्योग वाणिज्य संघको सभा हलमा मंगलबार सम्पन्न भएको छ। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका सभापति भूपाल आलेको सभापतित्वमा आयोजना गरिएको उक्त कार्यक्रमको प्रमुख अतिथि तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठले उद्घाटनका क्रममा बोल्दै निजी क्षेत्रको धरोहर तनहुँ उद्योग वाणिज्य संघ र दमौली बजार इकाइको गरिमा, प्रतिष्ठा र व्यावसायिक हक हित र अधिकार र पुनर्ताजगीका लागि सबै पक्ष एक हुन जरुरी रहेको बताए। जिल्लाभरका उद्योगी व्यवसायीहरूलाई क्रियाशील बनाउँदै परनिर्भर भएकाहरूलाई आत्मनिर्भर बनाउनका लागि सबै तहले हातेमालो गरेर अघि बढ्नुपर्ने बताए। यसैगरी तनहुँ उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य विश्वराज श्रेष्ठले उद्योगी व्यवसायीहरूको हक हित र अधिकारका लागि सचेत र सहज बनाउन चनाखो हुनुपर्ने बताए। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइ समितिका सचिव माधव न्यौपानेले प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। जिल्लाभर 1300 बढी सदस्यहरू संघमा आबद्ध रहेका छन्।
3 वर्षअघि बागलुङ सदरमुकामभित्र रहेका नेपाल टेलिकम र विद्युत प्राधिकरणको पुरानो पोल विस्थापित गर्ने क्रममा हटाइएको सीसी क्यामेरा सञ्चार माध्यम र नगरवासीको व्यापक दबावपछि जडान गर्ने प्रक्रियामा पुगेको छ। सदरमुकाममा अहिलेसम्म सीसी क्यामेरा जडान नहुँदा बजारमा चोरी र अपराधका घटना बढेर गएको छ। बजारमा सीसी क्यामेरा नहुँदा चोरी अपराधका घटना ह्वात्तै बढेर गएको हो। बागलुङ बजारभित्र जडान गर्ने भनेर बागलुङ नगरपालिका, बागलुङ उद्योग वाणिज्य संघ पटक पटक बैठक बसी सीसी क्यामेरा जडान गर्ने कार्यविधि बनाए पनि काम अगाडि नबढेपछि जिल्ला सदरमुकाममा सुरक्षा चुनौती बढेर गएको छ। बागलुङ बजारमा चोरी डकैतीका घटना बढ्न थालेपछि नियन्त्रणका लागि आवश्यक बनेको सीसी क्यामेरा नहुँदा समस्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2071 सालमा जडान गरिएका सीसी क्यामेरा बिग्रेको क्यामेरा जडानका लागि बागलुङ नगरपालिकाले रु 15 लाख, बागलुङ उद्योग वाणिज्य संघको 5 लाख र बैंक तथा वित्तीय संस्थाले 5 लाख गरी 25 लाखमा बजारभित्र हाल 90वटा सीसी क्यामेरा जडान गर्न लागि छ। बागलुङ बजारभित्र 131वटा सीसी क्यामेरा जडान गर्ने योजना रहेको छ।
बाँकेको नेपालगञ्जमा आगामी माघ 15 देखि 17 सम्म दोस्रो पटक वेस्टर्न ट्राभल मार्ट गर्ने तयारी थालिएको छ। पश्चिम नेपालका पर्यटनसँग सम्बन्धित गतिविधि तथा गन्तव्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले मार्टको आयोजना गर्न लागि हो। नेपाल पर्यटन बोर्ड र नाटा बाँके च्याप्टरको संयुक्त आयोजना तथा पर्यटन प्रवर्धन मञ्च Banke, hotel association of Nepal हान, नेपालगञ्ज उपमहानगरपालिका, होटल व्यवसायी संघ लगायतका संघ संस्थाको सहकार्यमा ट्राभल मार्ट गर्न लागि हो। वेस्टर्न ट्राभल मार्टमा भारतबाट travel agents association of India टाइका कार्यकारी निकाय समेतका 75 जना, छिमेकी सीमावर्ती सहरबाट 40 जना र आन्तरिक पर्यटन व्यवसायी गरी करिब 300 जना ट्राभल टुर अपरेटर, ब्लगर, सामाजिक सञ्जालहरूको प्रभावकारी सहभागिता हुने जनाइएको छ। मार्टमा काठमाडौँ लगायत 7वटै प्रदेशका पर्यटन व्यवसायीहरूबीच यस क्षेत्रमा रहेका धार्मिक स्थलको गन्तव्य, स्थानीय संस्कृति, बाँके तथा बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारी, कर्णाली नदीमा ऱ्याफ्टिङ, नेपालगञ्जमा रहेका क्यासिनो भ्रमणको टुर प्याकेजदेखि लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भेगमा पर्यटक आकर्षण गर्ने योजना रहेको आयोजकले जनाएको छ।
क्षेत्रीय समाज नेपाल बुटवल नगर समितिले 301औं पृथ्वी जयन्ती मनाएको छ। यस अवसरमा शिक्षाविद टेवक बहादुर थापाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जीवनी बारेमा प्रवचन दिँदै उनको दिव्य वाणी भनाई आज पनि सान्दर्भिक रहेको बारे चर्चा गरेका थिए। मुलुकमा दलहरूबीच एकता हुन नसक्दा जनचाहना अनुसार विकास निर्माणको काम हुन नसकेको बताए। प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष विष्णु बहादुर कार्कीले पृथ्वीनारायण शाहलाई त्यसै बडा महाराज धीराज नभनिएको चर्चा गर्दै नेपाललाई एक सूत्रमा बाँध्न सफल हुनु निकै महत्त्वपूर्ण काम गरेको बताए। क्षेत्रीय समाज बुटवल नगर समितिका अध्यक्ष कुलबहादुर केसीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रदेश अध्यक्ष भक्तबहादुर कार्की, संस्थागत गुप्तबहादुर केसी, वरिष्ठ उपाध्यक्ष गणेश बहादुर अधिकारी लगायतले पृथ्वीनारायण शाहको स्मरण गर्दै उनको चर्चा गरेका थिए।
आर्थिक अभावका कारण उपचार हुन नसकेका झापा गाउँपालिकाका एक युवकको दाताहरूको सहयोगमा उपचार गरिएको छ। झापा गाउँपालिका वडा नम्बर 7 मदरगाछका 38 वर्षीय रामकुमार गणेशको आर्थिक अवस्था नाजुक भएकै कारण लामो समयसम्म उपचार हुन सकेको थिएन। उनको उपचारका लागि स्थानीय युवा काजी राउतको संयोजकत्वमा राजकुमार गणेश बचाउ अभियान सञ्चालन गरिएको थियो। त्यस पश्चात संकलित रकमबाट उनको बिर्तामोड 6 स्थित कन्काई अस्पतालमा उपचार गरिएको हो। विगत 18 महिनादेखि घुँडाको ट्युमरबाट पीडित गणेशको उपचारका लागि कन्काई अस्पतालसँग समन्वय गरिएको राउतले बताए। उनको अस्पतालले निशुल्क घुँडामा भएको ट्युमरको अपरेसन गरिदिएको राउतले जानकारी दिए। पुस 17 गते हस्पिटलमा भर्ना भएका गणेशको घुँडामा भएको ट्युमरको शल्यक्रिया अर्थोपेडिक्स सर्जन डाक्टर प्रेमबहादुर शाहीले गरेका हुन्। अभियानका सदस्य सुभाष टागी र सहयोगी तथा समाजसेवी टहलदास ओलीले अस्पतालले गणेशको उपचारमा सहजता प्रदान गरेको भन्दै अस्पताललाई धन्यवाद ज्ञापन गरेका थिए।
लायन्स क्लब इन्टरनेसनल अन्तर्गत रहेको लियो डिस्ट्रिक्ट 325L नेपाल लियो जिल्ला परिषदको दोस्रो काउन्सिल मिटिङ दमौलीमा हुने भएको छ। नेपाल पत्रकार महासंघको सभा कक्षमा आयोजना गरिएको उक्त सम्मेलनमा लियो क्लब अफ तनहुको व्यवस्थापनमा पुस 29 र 30 गते दमौलीमा जिल्ला परिषदको दोस्रो काउन्सिल मिटिङ हुने क्लबका अध्यक्ष मोहम्मद गफ्फारले जानकारी दिए। जिल्लाको ब्यास 4 सिमलटार स्थित निम्तो पार्टी प्यालेसमा कार्यक्रम भव्य रूपमा सञ्चालन गर्ने तयारी भइरहेको काउन्सिल मिटिङका कार्यक्रम संयोजक रोबिन श्रेष्ठले बताए। कार्यक्रमलाई सफल बनाउनका लागि जिल्ला समन्वय परिषद तनहु, जिल्लाका नगरपालिका, गाउँपालिका, सुरक्षा निकाय, आमा समूह, टोल विकास संस्था, आदिवासी जनजाति तथा जातीय संगठनहरू, होटल व्यवसायी संघ, बैंक तथा वित्तीय संस्थाहरू, सरकारी तथा गैर सरकारी संस्थाहरू, सम्पूर्ण लायन्स क्लब तथा आसपासमा रहेका सम्पूर्ण लियो क्लबहरूले समेत सहकार्य गरिरहेका छन्। विभिन्न डिस्ट्रिक्ट पदाधिकारीहरू, जिल्ला परिषद सदस्य र 29 भन्दा बढी क्लबका सदस्यहरू गरी करिब 500 जनाको सहभागी हुने युवा समाजसेवी मुकेश बिडारीले जानकारी दिए।
झापाको बिर्तामोड 4मा रहेको उदयशील महिला बचत तथा ऋण सहकारी संस्थाले गत आर्थिक वर्षमा 10,83,637 रुपैयाँ मुनाफा गरेको छ। संस्थाको मंगलबार बिर्तामोडमा भएको 15औं वार्षिक साधारण सभाको अवसरमा सो कुरा जानकारी दिएको थियो। साथै उक्त सहकारी संस्था दोस्रो उत्कृष्ट भएको हो। कारोबार तथा अन्य गतिविधिका हिसाबले उदयशील सहकारी दोस्रो भएको कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले बताएका हुन्। संस्थाले असार मसान्तसम्म कुल वासलात 3,01,50,320 रुपैयाँको बनाएको छ भने संस्थाको सेयर पुँजी 1,03,01,100 रुपैयाँ रहेको प्रतिवेदनमा उल्लेख छ। संस्थाको अध्यक्ष राधा राईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि सहकारी अधिकृत दाहाल, विशेष अतिथि नेपाल उद्यमशील महिला संघ झापाकी अध्यक्ष पार्वता खरेल बिमली, निर्वाचन समिति सदस्य तीर्थ सिगदेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। संस्थाको उपाध्यक्ष भीमा कुमारी लिङदेनले सञ्चालन गरेको कार्यक्रममा स्वागत संस्थाको सचिव कल्पना अधिकारीले गरेकी थिइन्। यसैबीच 15औं वार्षिक साधारण सभाको अवसरमा संस्थाले 26 जना सेयर सदस्यलाई नगदसहित सम्मान गरेको छ।
काभ्रे जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्य महाभारत पर्वत श्रीलङ्काको अग्लो भूभागको रूपमा परिचित बेथानचोक गाउँपालिकामा रहेको बेथानचोक नारायण स्थान डाँडा र मन्दिरमा आन्तरिक पर्यटकहरूको भिड बढेको छ। नेपाल सरकारले पृथ्वी जयन्तीको अवसरमा बिदा दिएपछि पर्यटकहरूले बेथानचोक नारायण स्थानको भ्रमण गरेका छन्। नेपाल राष्ट्रलाई एकीकरण गरेका राष्ट्रपिता पृथ्वीनारायण शाहलाई आन्तरिक पर्यटक प्रवर्धन गर्दै पर्यटकहरूले सम्झेका छन्। आन्तरिक पर्यटकहरू प्रमुख गन्तव्यको रूपमा विकसित काभ्रेको बेथानचोक नारायण स्थानमा पर्यटकहरूको शुक्रबार र शनिबार अन्य बिदाका दिनहरू र चाडपर्वहरूमा विशेष भिडभाड हुने गरेको छ। पर्वत जलजला गाउँपालिकाले नागरिकले लिनुपर्ने सेवालाई सहज बनाउन ओडा ओडामा नै पुगेर घुम्ती शिविर सञ्चालन गरिएको छ। गाउँपालिकाको कार्यालयबाट प्रवाह गरिने सेवा लिन गाउँपालिकाको केन्द्रमा नै आउनुपर्ने बाध्यताको अन्त्य गर्न गाउँपालिकाले एकीकृत सेवा दिन थालेको हो। गाउँपालिकाबाट खटिएका कर्मचारी 9वटा वडामा पुगेर सेवा दिइरहेका हुन्। शिविरमा सम्पत्ति तथा भूमि कर, सम्बन्धित वडाका योजना सम्झौता गर्ने, अपाङ्गता परिचय पत्र वितरण तथा निवेदन सङ्कलन, व्यवसाय नवीकरण, 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र क वर्गको अपाङ्गता भएका व्यक्तिलाई न्यानो कपडा समेत वितरण गरिएको छ। शिविरमा 800 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। 1000ले भूमि कर तिरेका छन् भने 300 भन्दा बढीले नगरपालिकामा जानुपर्ने सेवा घर दैलोमै लिएका छन्।
रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्षको 6 महिनामा 27.17% बजेट खर्च गरेको छ। नगरपालिकाको 12औं नगर अधिवेशनमा नगर प्रमुख लव श्रेष्ठले पुँजीगततर्फ 13.15 र चालुतर्फ 34.14% बजेट खर्च भएको जानकारी दिनुभयो। नगरको हिउँदी अधिवेशनलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले संघीय सरकारको अनुदान र राजस्व बाँडफाँडबाट 83 करोड 47 लाख 8 हजार, प्रदेशबाट 12 करोड 44 लाख 15 हजार र गत आर्थिक वर्षको मौजा तथा आन्तरिक स्रोतको 18 करोड 79 लाख 90 हजार गरी कुल 1 अर्ब 13 करोड 5 लाख 43 हजार रुपैयाँ यस आर्थिक वर्षको बजेट नगरपालिकामा रहेको जानकारी दिए। यस आर्थिक वर्षमा नगरपालिकाले 4 करोड 63 लाख रुपैयाँ आम्दानी हुने अनुमान गरेको छ। यसैगरी सामाजिक सुरक्षा भत्ताको लगत कट्टा वितरण अद्यावधिक गर्न नसक्नु अझै पनि चुनौतीपूर्ण भएको श्रेष्ठको भनाइ छ।
सर्लाही जिल्लाकै सबैभन्दा पहिलो र पुरानो सदरमुकाम मलंगवा नगरपालिकामा अतिक्रमित संरचना हटाउन थालिएको छ। मलंगवा नगरपालिकाले मंगलबार दिउँसोबाट सडक अतिक्रमण गरी बनाइएका घर टहराहरू भत्काउन सुरु गरेको हो। प्रमुख प्रशासकीय अधिकृत गेहनाथ गौतमका अनुसार मलंगवा नवलपुर जिल्लाको राजमार्ग तथा सहायक राजमार्गको सडक खण्डमा पहिलेदेखि 15 मिटर चौडाइ कायम गरी निर्माण भए अनुसार बीच बजारको मुख्य सडक वडा नम्बर 9 स्थित श्रीमती कृष्णादेवी माविदेखि नगरपालिका मेन चोक हुँदै वडा नम्बर 8 स्थित राजश्री सिनेमासम्मको चौडाइलाई रेखाङ्कन गरी सोही अनुसार निर्माण कार्य अघि बढाउन नगरपालिकाको गत पुस 5 गते निर्णय अनुसार सडक क्षेत्र खाली गराउन लागेको हो। यसका लागि 15 दिने सार्वजनिक सूचना समेत जारी गरिसकेको छ। सोको समय पनि गत पुस 22 गते नै समाप्त भइसकेको र पुनः दोस्रो पटक थप गरिएको समय पनि गत पुस 25 गते सकिएकाले मंगलबारबाट अतिक्रमण हटाएर सडक चौडा गर्ने कार्य सुरु गरेको प्रमुख प्रशासकीय अधिकृत गौतमले जानकारी दिए। जनसागर पोखरी कृष्णदेवी स्कुल नजिक रहेको बस पार्क पनि यही माघ 5 गते मलंगवा नगरपालिका वडा नम्बर 2 मा रहेको नवनिर्मित बस पार्कमा सारिने नगरपालिकाले जनाएको छ।
सप्तरी जिल्लालाई कार्यक्षेत्र बनाएर पत्रकारिता गर्दै आएका एकजना युवा पत्रकार मंगलबार पुरस्कृत भएका छन्। पत्रकार लोकेन्द्र बुढाथोकीको स्मृतिमा नेपाल पत्रकार महासंघ सप्तरीले स्थापना गरेको लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कार यस वर्ष पत्रकार बिन्दु कुमार यादवलाई प्रदान गरिएको छ। पूर्व प्रभात दैनिकका सम्पादक यादवलाई कार्यक्रमका प्रमुख अतिथि प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले नगद 5005 रुपियाँ सहित यो पुरस्कार प्रदान गरेका हुन्। सप्तरीको सबुनाथ नगरपालिका 1 निवासी यादव पूर्व प्रभात दैनिकको सम्पादक रही करिब एक दशक भन्दा अगाडिदेखि पत्रकारिता क्षेत्रमा आबद्ध छन्। पत्रकारहरूको समस्या समाधानमा काउन्सिल प्रतिबद्ध रहेको बताउँदै निर्भीकताको साथ सदाचारयुक्त समाचार सम्प्रेषण गर्न आग्रह गरे। पत्रकारहरूको पक्षमा निरन्तर काम गरिरहेको बताउँदै बस्नेतले पत्रकारहरूको विश्वसनीयता सबैले पत्याउने र राम्रो पत्रकारिता गर्नुपर्नेमा जोड दिए।
विश्व जागरण महाअभियान ट्रस्टका संरक्षक धर्मगुरु ईश्वरी कृष्ण महाराजको जन्मदिनको अवसरमा विपन्न तथा अशक्त 101 नागरिकलाई जाडोको न्यानो कपडा वितरण गरिएको छ। मंगलबार स्वस्थ समाजका लागि सामाजिक अभियानको समन्वयमा सडक पेटीमा बसोबास गर्ने अपाङ्ग, अशक्त तथा विपन्नलाई जाडोको कपडा, ज्याकेट वितरण गरिएको अभियानका अध्यक्ष गणेश ढुङ्गानाले बताए। साथै अभियानको कार्यालय पनि उद्घाटन गरिएको छ। बुटाबारी स्थित स्टाफ चोक अर्जुनधारामा स्वस्थ समाजका लागि सामाजिक अभियानको कार्यालय खोलिएको हो। कार्यालयको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोम्देनले गरेका हुन्। अभियानका उपाध्यक्ष समाजसेवी शेरबहादुर थापाले स्वागत गरेको कार्यक्रममा अर्जुनधारा 11 का वडा अध्यक्ष खगेन्द्र इङनाम, बिर्तामोड 6 का वडा अध्यक्ष सूर्य कन्दङवा लगायतले अभियानले गरेको कामको प्रशंसा गर्दै आगामी दिनका लागि शुभकामना व्यक्त गरेका थिए। फर्माका सञ्चालक मोसेस खड्काले सहभागीको स्वास्थ्य परीक्षणसहित औषधि वितरण गरेका थिए।
कोरोना संक्रमणको जोखिम पुनः बढ्न थालेपछि इटहरी उपमहानगरपालिकाले मास्क प्रयोगलाई अनिवार्य गर्न थालेको छ। केही समय यता कोरोनाको जोखिम पुनः बढ्न थालेपछि उपमहानगरपालिकाले स्वास्थ्य सुरक्षाका लागि मास्क प्रयोगमा जोड दिएको हो। जनप्रतिनिधि, कर्मचारी र सेवाग्राही लगायत उपमहानगरपालिका कार्यालयमा आउने सबैलाई अनिवार्य मास्क प्रयोग गर्न सूचना जारी गर्दै आएको थियो। सोही अनुसार उपमहानगर कार्यालय प्रवेशमा मास्क लगाउन कडाई गर्न थालिएको छ। कोरोनाको जोखिम पुनः बढ्न थालेसँगै उपमहानगरपालिकाले मास्क अनिवार्य गरेर कडाई गर्न थालेको हो। उपमहानगरपालिकाले जनप्रतिनिधि, कर्मचारी र सेवाग्राहीलाई लक्षित गरी मास्क अनिवार्य गर्ने कार्यलाई स्थानीयले समेत सकारात्मक रूपमा लिएका छन्। स्थानीय विमला ढकालले आफ्नो स्वास्थ्य सुरक्षाका लागि हामी आफैले सहजता र सुरक्षा सतर्कता अपनाउनु पर्नेमा जोड दिइन्। इटहरी उपमहानगरपालिकाले आफू मातहतका कार्यालयहरूमा पनि मास्क अनिवार्य गर्ने व्यवस्था मिलाउन आग्रह गर्दै आएको छ। उपमहानगरपालिकाले सूचना नै जारी गरी मास्क लगाउन आग्रह गरेपछि जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राहीहरू मास्क लगाउन थालेका छन्।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सम्पन्न जिल्ला स्तरीय नृत्य प्रतियोगितामा मेचीनगरको झापा नेसनल स्कुलले उपाधि हात पारेको छ। सांस्कृतिक नृत्यतर्फ सहभागी 14 विद्यालयलाई पछि पार्दै मेचीनगरको झापा नेसनल स्कुल प्रथम भएको हो। भद्रपुरको खेल मैदानमा आयोजित कार्यक्रमको उद्घाटन जिल्ला प्रशासन कार्यालय झापाका सहायक प्रमुख जिल्ला अधिकारी रुद्र नेउपानेले गरेका थिए। प्याप्सनले आयोजना गरेको जिल्ला स्तरीय प्रतियोगितामा सांस्कृतिक नृत्यतर्फ मेचीनगरबाट पहिलो पटक झापा नेसनल स्कुलले उपाधि जितेको प्याप्सन मेचीनगरका अध्यक्ष डम्बर रुचालले जानकारी दिए। सांस्कृतिक नृत्यतर्फ कर्णाली एजुकेसन फाउन्डेसन बुद्ध शान्ति दोस्रो र सौर्योदय इङ्ग्लिस स्कुल दमक तेस्रो भएको आयोजकले जनाएको छ। विद्यालयले सोमबार विद्यालयमा एक कार्यक्रम आयोजना गरेर खुसी साटासाट गरेको छ। विद्यालयमा आयोजित कार्यक्रमपछि शिक्षक तथा विद्यार्थी उत्साहित भएर र्याली समेत आयोजना गरेका थिए। जिल्लामै पहिलो पटक प्रथम उपाधि रच्न सफल भएको भन्दै विद्यालयका कोअर्डिनेटर अनुप कुमार सुवेदीले आगामी दिनमा थप उत्साहका साथ कार्यक्रममा सहभागी हुन विद्यार्थीलाई हौसला प्रदान गरेका थिए।
नेपाल पिछडा वर्ग ओबीसी महासंघको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। महासंघका अध्यक्ष गजेन्द्र ठाकुरको अध्यक्षतामा काठमाडौँ स्थित मधेस मिडिया हाउसमा सम्पन्न वार्षिक साधारण सभाबाट केन्द्रीय समितिमा निष्क्रिय रहेको पदाधिकारी तथा सदस्यमा फेरबदल गरी नयाँ कार्यसमिति घोषणा गरेको छ। नयाँ कार्य समितिमा अध्यक्ष ठाकुर, उपाध्यक्ष द्वय सुरेश चन्द्र राय, उपेन्द्र प्रसाद चौधरी, महासचिव बिन्देश्वरीलाल ठाकुर, सचिव द्वय रजनीशकान्त प्रसाद कुशवाहा र सुधादेवी यादव, कोषाध्यक्ष फुलतारण कुमारी र प्रवक्तामा शिवकुमारी शाह चयन भएका छन्। यसैगरी सदस्यहरूमा रामशिला देवी, अक्षयलाल ठाकुर, दीपलाल महतो, लालबाबु चौधरी, मो सजिद हुसेन, उषा कुमारी, मीना देवी, इलियास हजाम र सुनेलाल पण्डित रहेका छन्। महासंघको साधारण सभामा राष्ट्रिय समाजसेवी आयोगका पदाधिकारी, पूर्व मन्त्रीहरू, सांसद लगायत महासंघका विभिन्न पदाधिकारीहरूको सहभागिता रहेको थियो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन झापाको हालै सम्पन्न जिल्ला स्तरीय प्रतियोगितामा मेची नगरले नयाँ रेकर्ड बनाउन सफल भएको छ। झापा प्याप्सनको पुस 24 र 25 गते आयोजित जिल्ला स्तरीय प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रममा मेची नगरका 3वटा निजी विद्यालय नृत्य विधामा प्रथम भएका हुन्। मेची नगरको Jhapa national school cultural dance, Himalayan English high school Mechinagar 9 national dance र मेचीनगर 10 को हिमालयन इङ्ग्लिस एकाडेमी मोडर्न डान्समा प्रथम भएको हो। प्रथम भएसँगै 3वटै विद्यालयले प्रदेश स्तरीय प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउनेछन्। पहिलो पटक मेचीनगरका निजी विद्यालयले एकैपटक 3वटा उपाधि जितेको भन्दै प्याप्सन मेचीनगरले खुसी व्यक्त गरेको छ। प्याप्सनले मंगलबार पत्रकार सम्मेलन गरी विजेता बनेका स्कुलहरूलाई बधाई दिएको हो। पत्रकार सम्मेलनमा प्याप्सन मेचीनगर अध्यक्ष डम्बर रुचालले सबै पक्षको सहयोगबाट ऐतिहासिक सफलता मिलेको बताए। कार्यक्रममा पदम रुचाल, जगत तामाङ, कमल नेपाल, धनराज थापा मगर, कमल भेटुवा लगायतको आतिथ्यता रहेको थियो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले सरकारको प्राथमिकतामा सञ्चार क्षेत्र नपरेको बताएका छन्। सिराहाको गोल बजारमा आयोजित कार्यक्रममा उनले सञ्चार क्षेत्रलाई औपचारिक रूपमा मात्र सरकारले हेरिरहेको आरोप लगाएका छन्। सिराहाको गोल बजारमा प्रेस काउन्सिल नेपालले आयोजना गरेको पत्रकार आचार संहिता, मिडिया विकास कोष र पत्रकारिता वर्गीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष बस्नेतले नेपालमा भएका हरेक राजनीतिक परिवर्तनको आन्दोलनमा नेपालका सञ्चार माध्यमको महत्त्वपूर्ण योगदान भए तापनि सरकारको प्राथमिकतामा सञ्चार क्षेत्र नरहेको बताएका छन्। मोफसलका सञ्चार माध्यम बचाउने हो भने स्थानीय स्रोत साधनमा पहुँच पुग्ने व्यवस्था मिलाउन काउन्सिलसँग स्थानीय पत्रकारहरूले आग्रह गरेका छन्। नेपाल पत्रकार महासंघ सिराहा शाखाका अध्यक्ष मनोज बनेताको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सिराहाका पत्रकार अर्जुन थपलिया, रामबाबु यादव, जिल्ला सचिव शिवदयाल यादव लगायतले सुझाव र जिज्ञासा राखेका थिए।
यही पुस 28 गतेदेखि सुरु हुने 8औं संस्करणको खिचरा महोत्सव 2079 को समुद्घाटन गृहमन्त्री रवि लामिछानेले गर्ने भएका छन्। समुद्घाटन गृहमन्त्री रवि लामिछानेले गर्ने भएका छन्। महोत्सव अतिथि सत्कार समितिका संयोजक नारायण प्रसाद महतोका अनुसार गृहमन्त्री एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले दिउँसो 1 बजे महोत्सवको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। गृहमन्त्री आउने भएपछि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक नवराज अधिकारीले मंगलबार अपराह्न महोत्सव स्थलको निरीक्षण समेत गरेका छन्। खैरहनी नगरपालिका 5 जबकौली स्थित गौचरणमा हुने महोत्सवको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सव समुद्घाटन अघि मगनी चोकदेखि महोत्सव स्थलसम्म झाँकी सहितको शोभायात्रा निकालिने महोत्सव मूल आयोजक समितिका संयोजक कृष्णलाल चौधरीले जानकारी दिए। माघ 4 गतेसम्म चल्ने महोत्सवमा 150 भन्दा बढी विभिन्न प्रकारका स्टलहरू रहनेछन्। महोत्सवमा दैनिक सांस्कृतिक कार्यक्रम अन्तर्गत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांगीतिक कार्यक्रमहरू रहनेछन्। यस्तै यसपटक तराईका 22 जिल्लाका थारू समुदायका थारू परिकारहरू महोत्सवमा स्वाद लिन पाइनेछ। महोत्सवमा पहिलो पटक जिल्ला स्तरीय भलिबल प्रतियोगिता, दैनिक विशेषज्ञ चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य सेवा उपलब्ध हुनेछ भने कृषि उपजहरू प्रदर्शनीमा राखिनेछन्।
रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 4 मा रहेको परौवा माध्यमिक विद्यालयको भौतिक संरचना निर्माणको काम भइरहेको छ। यस विद्यालयको क्षेत्रफल 6 बिघा रहेको छ। 2016 सालमा स्थापना भएको रूपन्देही जिल्लाको यो एक नमुना विद्यालय हो। यस विद्यालयमा भएका भौतिक संरचना राम्रो हुनुको साथै थप भौतिक संरचनाको काम समेत तीव्र गतिमा भइरहेको विद्यालयका सहायक प्रधानाध्यापक हरिप्रसाद भट्टराईले जानकारी दिए। विद्यालयमा सुविधा सम्पन्न पुस्तकालय, सीसी क्यामेरा, सरस्वतीको मन्दिर, उच्च स्तरको खेल मैदान रहेको छ। विद्यालयमा पर्याप्त मात्रामा भवनहरू रहेका छन्।
जाडो बढ्दै गएपछि विपन्न परिवारका विद्यार्थीहरू विद्यालय जान छोड्ने क्रम बढ्न थालेको छ। त्यसैलाई मध्यनजर गर्दै विपन्न परिवारका स्कुल जाने बालबालिकाहरूलाई लक्षित गरी नेपाल रेडक्रस सोसाइटी इटहरीको सक्रियतामा न्यानो कपडा वितरण गर्ने कार्य जारी रहेको छ। पछिल्लो समय केही दिनदेखि अधिक जाडो हुन थालेकोतर्फ मध्यनजर गर्दै इटहरीमा रहेको विश्व आदर्श कलेज परिवारले नेपाल रेडक्रस सोसाइटी इटहरीसँग समन्वय गरेर सरस्वती आधारभूत विद्यालय पडरियाका विद्यार्थीहरूलाई स्वेटर वितरण गरेको हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 15 पडरियामा रहेको सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 65 जना विद्यार्थीहरूलाई विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरे, नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति विमल पौडेल, सचिव सञ्जीव ढुङ्गानाले विद्यार्थीहरूलाई स्वेटर वितरण गरेका हुन्। जाडोको समयमा स्वेटर पाएपछि विद्यार्थीहरू हर्षित भएका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि विद्यालय प्रअ जयनारायण चौधरीलाई स्वेटर हस्तान्तरण गरेका थिए। नेपाल रेडक्रस सोसाइटी इटहरीले जाडो बढ्न थालेसँगै इटहरीका सामुदायिक विद्यालयहरूमा न्यानो कपडा वितरण गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। ग्रामीण तथा विपन्न परिवारका मानिसहरूको बसोबास रहेको इटहरीको जब्दी टोलमा स्थानीयलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। टोल विकास लघु उद्यम सहकारी संस्था लिमिटेडको 13औं वार्षिक उत्सवको अवसर पारेर नोबेल मेडिकल अस्पताल विराटनगरसँग सहकार्य गरी स्वास्थ्य शिविरको आयोजना गरिएको हो। इटहरी उपमहानगरपालिकाको वडा नम्बर 16 रहेको यस बस्तीमा विपन्न दलित मुस्लिम समुदायको बसोबास रहेको र स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेको महसुस गरेर विशेषज्ञ चिकित्सकहरू ल्याएर स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य शिविर सञ्चालन गरेको आयोजक टोल विकास संस्थाका अध्यक्ष राजेन्द्र किशोरी घिमिरेले जानकारी दिए। जब्दी आधारभूत विद्यालयमा आयोजना गरिएको स्वास्थ्य शिविरबाट यस क्षेत्रका सर्वसाधारणले स्वास्थ्य सेवा पाउने विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद पराजुले बताउँछन्। उनले निम्न स्तरको गरिबीको रेखामुनि रहेका स्थानीय दलित लगायतलाई लक्षित गरी स्वास्थ्य सेवाको पहुँच बढाउन आयोजना गरिएको शिविर फलदायक हुने हुँदा सान्दर्भिक भएको जानकारी दिए। बाँकेको नेपालगञ्जमा माघको दोस्रो साता प्रथम प्रोफेसनल राष्ट्रिय हप्किडो प्रतियोगिता हुने भएको छ। नेपाल मार्शल आर्ट्स हाप्किडो संघको आयोजनामा माघ 13 र 14 गते प्रतियोगिता हुन लागेको हो। नेपालगञ्जमा हुने प्रतियोगितामा 7 प्रदेशका टिम खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। राष्ट्रिय प्रतियोगिताका लागि गाउँपालिका, नगरपालिका, जिल्ला र प्रदेशबाट छनौट भई आएका प्रतिस्पर्धामा फाइटतर्फ महिला र पुरुष दुवैमा 10-10 वटा तौल समूह प्रतिस्पर्धा हुने जनाइएको छ। 40 देखि 76 तौल समूहमा हुने प्रतिस्पर्धामा self defence, demonstration, high fall, long fall, weapon टेक्निकलमा free तौलमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा खेलाडी, प्रशिक्षक र 500 जनाको सहभागिता रहनेछ। राखेपमा राष्ट्रिय खेल संघको रूपमा दर्ता भएको हाप्किडोले खेल विस्तारका लागि केन्द्र, प्रदेश र जिल्लाहरूमा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।